नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरु सबैलाई स्वागत छ। आज हामीले झुटको परिणाम कथाको सस्वर वाचन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, आजको कक्षामा हामीले झुटको परिणाम शीर्षकको कथाको सस्वर पठन गर्नेछौँ। आज हामीले पढ्ने कथाको शीर्षक रहेको छ झुटको परिणाम। यस कथालाई रमेश विकलले लेखेका हुन्। आज मैले यसै कथाको सस्वर वाचन गरेर सुनाउनेछु। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला अनि सस्वर वाचनको अभ्यास गर्नुहोला है। कथामा पनि सस्वर वाचन गर्दा गति, यति, आरोह, अवरोहलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी लेख्य चिन्हको पनि ख्याल गरेर पढ्नुपर्ने हुन्छ। अब सुरु गरौँ है सस्वर वाचन। एउटा गाउँमा एकजना चतुरे नामको मानिस थियो। ऊ निकै गफी र मूर्ख पनि थियो। ऊ आफैले के बोल्ने हो र त्यसको के परिणाम हुन्छ भन्ने कुराको विचारै गर्दैनथ्यो। तैपनि ऊ आफूलाई खुबै चलाक छु भन्ने ठान्दथ्यो। त्यसैले ऊ भए नभएका गफ गरेर हिँड्थ्यो। चतुरे धाक लगाउन पनि बडो सिपालु थियो। ऊ आफू नगएका ठाउँमा पनि म गएको छु भन्थ्यो। आफूले नदेखेका कुरा पनि मैले देखेको छु भन्थ्यो। फेरि ऊ आफूले नजानेका कुरा पनि जान्दछु भन्थ्यो। आफूले गर्न नसक्ने कुरा पनि गर्न सक्छु भन्थ्यो। ऊ नभएको कुरा पनि भएको जस्तै गरेर भन्न सक्थ्यो। आफूले मुसो समाएको छ भने ऊ मैले चितुवा समाएको छु भनेर धाक लाउँथ्यो। नचिन्ने मानिस त चतुरेको कुरा पत्याइहाल्थे। चिने जानेका मानिस भने उसदेखि वाक्क भइसकेका थिए। यस फटाहालाई कुनै जुक्तिले चेताउन सके हुने थियो भनेर उनीहरू विचार गर्थे। त्यस्तैमा एक दिन गाउँका ठिटाले चतुरेलाई चेताउनै पर्यो भनेर मतो गरे। उनीहरूले चतुरेलाई बोलाएर भने, चतुरे दाई, हामी रात दिन काम काम भनेर मात्र बस्छौँ। यसो कहिलेकाहीँ घुमफिर, लहरबाजी, मोजमज्जा गर्दैनौँ। त्यसैले हामी साह्रै दुखी भयौँ। एकपटक हामी सबै मिलेर कहीँ घुमघाम गर्न जाउँ न। ठिटाका कुरा सुनेर चतुरे गड्डी हाँक्न थालिहाल्यो। ऊ भन्न थाल्यो, साँच्चै हो त नि, यहाँ आएदेखि मैले कुनै त्यस्तो आनन्द गर्नै पाएको छैन। मधेसमा छँदा त के भन्नु, सात सात दिनमा मोज मजा गरिन्थ्यो। कहिले सिनेमा हेर्या छ, कहिले पिकनिक गएको छ, त्यो पो रमाइलो। तर यहाँ त। ठिटाले भने, त्यसैले त कतै रमाइलो गर्न जाउँ भनेको नि, केही नभए पिकनिक नै मनाउन जाउँ न। सबैले पिकनिक जाने निधो गरे। पिकनिक सुन्दरीजल जाने भन्ने सबैको मत भयो। एक दिन सबै मिलेर सुन्दरीजल पिकनिक गए। चतुरे पनि उनीहरूसँगै गयो। उनीहरू सबै सुन्दरीजलको वनभोज मनाउने ठाउँमा पुगे। नुहाई धुवाई गरी सुन्दरी माईको दर्शन गरेर सबैजना एक ठाउँमा भेला भए। घाम साह्रै चर्किएको थियो। सबैलाई गर्मी भएको थियो। सबैलाई पौडी खेल्न पाए हुने जस्तो लागेको थियो। त्यस्तैमा ठिटाले चतुरेलाई चेताउने विचार मनमा नै गरिहाले। गपीले चतुरेसँग भन्यो, चतुरे दाई, तिमीलाई त पौडी खेल्न खुब आउँछ होइन? यो पोखरीमा पौड्न सक्छौ? बस, गफी चतुरेको मुख अब खुल्यो। यो जाबो पोखरीमा त के कुरा, मधेसमा छँदा कत्रा कत्रा नदीका भेलमा पस्थेँ। पोहोर मात्रै टौडहको पोखरीमा हाम फालेको मान्छेलाई मैले गएर उतारेको हुँ। अरू त कसको बुता चल्थ्यो र? चतुरेको धाकले ठिटा भित्रभित्रै हाँसे, तर बाहिरबाट भने लौ पोखरीमा पौडी खेल्ने भनेर सबैजना लुगा फुकाल्न थाले। एकजनाले सबैलाई बीचमै रोकेर भन्यो, तिमीहरू पख, हामीहरूमा सबैभन्दा सुरा र सिपालु चतुरे दाई छन्। उनले पहिलो हाम फाल्नुपर्छ, त्यसपछि हामी हाम फालौँला। अब चतुरेलाई फसाद पर्यो। उसले आज मलाई सन्चो छैन भनेर अनेक तरहसँग बस्न खोज्यो, तर केटाले धरै नदिएकाले उसलाई पोखरीमा हाम फाल्न करै लाग्यो। बिचरा पौड्न नजान्ने हुनाले ऊ प्याक प्याक पर्न थाल्यो। ऊ पानीमा निसासिएर जति प्याक प्याक गर्थ्यो, केटा उसलाई उति नै जिस्क्याएर कराउँथे, ए चतुरे दाई, नदीमा जस्तो पौडी खेलेर आउन। ए चतुरे दाई, टौडहमा डुब्न लागेको मान्छेलाई बचाएका होइनौ, खै आफूलाई किन नबचाएको? आखिरी चतुरे साँच्चै डुब्न आँट्यो। त्यो देखेर श्याम भन्ने केटाले झटपट लुगा फुकालेर पोखरीमा हाम फाल्यो। ऊ पौडी खेल्न राम्ररी जान्दथ्यो। उसले चतुरेलाई घिच्याएर पानी बाहिर ल्यायो। चतुरेले पानी धेरै खाइसकेको थियो। ऊ अचेत थियो। आखिरी सबैले मिलेर चतुरेलाई पानी छदाए। बल्ल बल्ल ऊ बौरियो। उसले कसैको मुख हेर्न सकेन। त्यस दिनदेखि उसलाई सबैले कस्तो छ त सुन्दरीजल पोखरी भनेर जिस्क्याउन थाले। ऊ लाजले भुतुक्क हुन्थ्यो। यसपछि उसले झुटो बोल्न र धाक लगाउन पनि छोडिदियो। भाइ बहिनीहरू, यस कथाको सस्वर वाचन सकिएको छ। आज हामी कक्षाको अन्त्यतिर आएका छौँ।
जाँदा जाँदै मैले भाइ बहिनीहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला। गृह कार्यको 1 नम्बरमा रहेको छ झुटको परिणाम कथाको गति यति मिलाएर सस्वर वाचन गर्नुहोस्। भाइ बहिनीहरूले राम्रोसँग सस्वर वाचनको अभ्यास गर्नुहोला। त्यसै गरी 2 नम्बरमा रहेको छ यस पाठमा प्रयोग भएका कठिन शब्दहरू टिपोट गरी शुद्धसँग उच्चारण गर्नुहोस्। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।